डाक्टर मेघी लामाबाट स्वागत छ हजुरलाई अर्थकथामा। अनुशासित रहे जीवन जिउन सहज हुन्छ, यदि अनुशासन भङ्ग गरे सबै नष्ट हुन्छ। यी कथनलाई बुझ्ने कोसिस गरौँ कथाद्वारा। कथा छ चार परम मित्रको। चार परम मित्र हात्ती, बाँदर, खरायो अनि डाँफे चरी, जो हजुरहरूले मेरो पछि अङ्कित भएको चित्र देखिरहनु भएको छ र यस्तै चित्र हामीले गुम्बाको दैलो अघि नै अङ्कित भएको देख्छौँ र हाम्रो घरको छेसम लासम कोठाको ढोकाको दैलोमा नै पर्दा पनि यस्तै लगाएको हुन्छ। र यी चित्रले हामीलाई के शिक्षा दिन खोजिरहेको छ, के बुझाउन खोजिरहेछ, यस विषय हामी बुझ्ने कोसिस गरौँ। चार परम मित्र हात्ती, बाँदर, खरायो अनि डाँफे चरी एक जङ्गलमा रहँदथे। ती जङ्गलको वातावरण अति नै सुख शान्ति, सुभ्य भव्य, सबै वातावरण एकदमै राम्रो भएको थियो। र यी चार परम मित्र पनि जहाँ कहीँ गए तापनि मिलनसार साथसाथै जाने गर्दथे। तर ती जङ्गलमा एक दिन अचानक अनिकाल परेछ र अनिकाल लाग्दाखेरि अन्नबालीको कमी हुँदै गयो र अन्नबालीको कमी हुँदाखेरि ती वन जङ्गलमा अप्रिय घटनाहरू घट्दै आए, जस्तै ढाँट्नु, अर्काको सामान चोरी लानु, व्यभिचार, नसालु चिजको सेवन गर्नु, यस्तै धेरै धेरै अप्रिय घटनाहरू। तब यी चार परम मित्रले सोच विचार गरेछ र एक सभा बसेछ र ती सभामा यी निर्णय लिन गएछ कि यी जङ्गलमा अब केही नियम कानुन बनाउन पर्छ र यी नियम कानुन उसले बनाउनु पर्छ जो यी जङ्गलमा धेरै अघिदेखि रहेका थिए र अनुभवी, र उनी यी जङ्गलका मुखिया हुन्छ र उनले नै यी कानुन बनाउँछ। यसो हुँदाखेरि हात्तीले आफ्नो अनुभवलाई बताउँदै उनले आफू समक्षमा भएको रुखलाई देखाउँदै, जब म यी जङ्गलमा आएको थिएँ, म र यी रुखको उचाइ बराबर थियो। त्यस पश्चात बाँदरले भनेछ, जब म यी जङ्गलमा आएको थिएँ तब यी रुख थिएन, एक बिरुवा थिए र यी बिरुवा र मेरो उचाइ पनि बराबर थियो। यसो हुँदा हात्तीभन्दा केही अघि बाँदर आएको रहेछ। अब खरायोको बारी आयो र खरायोले भने, जब म यी जङ्गलमा आएको थिएँ, म आउँदा न यो रुख थियो न बिरुवा थियो, बस यहाँ सानो एक पौधा थियो र ती पौधाको मा लागेको सिप म चाट्न गर्दथेँ र आफ्नो प्यास बुझाउने गर्दथेँ। र बाँदर र हात्तीभन्दा पनि केही अघि नै खरायो आएको रहेछ। र यस पश्चात अन्तमा डाँफेचरीको बारी आयो र डाँफेचरीले भन्यो, जब म यी जङ्गलमा आएको थिएँ न रुख थियो, न बिरुवा थियो, न पौधा थियो, यहाँ त सानो सानो बीजहरू मात्र थिए र ती बीजहरू म खाने गर्दथेँ र यतैतिर म दिशा पनि गर्दथेँ। यसो हुँदा हामीले यो बुझ्यौँ कि यी वनमा त डाँफेचरी सबैभन्दा अघि आएकी रहेछन् र आफूभन्दा अघि आएको र अनुभवी सम्झी बाँदरलाई आफ्नो पिठ्युमा राखे। बाँदरले सम्मान गर्दै खरायोलाई र खरायोले डाँफेचरीलाई र डाँफेचरी ती जङ्गलको मुखिया बने र उनले सर्वप्रथम पाँचवटा नियम बनाए। र सर्वप्रथम नियम थियो अब उसो कसैले पनि प्राणी हत्या नगर्ने। र दोस्रो नियम थियो आफ्नो स्वार्थको लागि झुटो कुरो नबोल्ने। र तेस्रो नियम थियो अरूले सञ्चय गरेको फल अन्न बाली नसोधी नढाँटी नलिने या नचोर्ने। र चौथो नियम थियो अब उसो पटक्कै व्यभिचार नगर्ने। र पाँचौँ नियम थियो भोक लाग्यो भन्दामै मात लाग्ने फल या फलको रसको नखाने। यी पाँचवटा नियम उनले बनाए र हात्तीले आफ्नो समूहलाई, खरायोले आफ्नो समूहलाई र बाँदरले आफ्नो समूहलाई र डाँफे चरीले चरीहरूको समूहलाई यी नियम प्रचार प्रसार या यी नियम पालन गर्न लगाए। र यसो हुँदाखेरि बिस्तारै बिस्तारै ती वन जङ्गलमा हरियाली छाउँदै गयो र बिस्तारै बिस्तारै अन्न बाली फलहरू पनि फेरि लाग्दै गयो र पहिला जस्तो वन जङ्गल थियो त्यस्तै हुँदै आयो। र यसोदेखि अन्य वनहरूले पनि यी नियमलाई पालन गर्दै गए र उनीहरू र सबैतिर चारैतिर नै फेरि हरियाली, अन्नबाली, सुबिया फाबिया र एकदम सुख शान्तिको वातावरण छायो। अब हजुरहरूलाई मैले यी कथाको विषयमा बताउनुको मुख्य कारण के थियो भने हामी बौद्ध या बौद्ध मार्गी हौँ र हामीले जान्नुपर्ने पनि प्रथम नियम र यसलाई पंचशील भनिन्छ। र पञ्चशीलमा सर्वप्रथम हुन्छ कुनै पनि प्राणीको हत्या नगर्ने, दोस्रो आउँछ झुटो कुरो, आफ्नो स्वार्थको लागि झुटो कुरो नबोल्ने, तेस्रो हुन्छ अरूको अनुमति बिना कुनै पनि कुरो नचोर्ने या नलिने, हात नलिने, र चौथो छ व्यभिचार, आफ्नो दाम्पत्य जीवन बाहेक अरूसँग सहवास नगर्ने। चौथो नियम छ जाँड, रक्सी, भाङ, धतुरो, सिगरेट, बिडी, ड्रग्स जस्ता चिजको सेवन नगर्ने, जसले हाम्रो मतिलाई भ्रष्ट हुन्छ। र यी पाँचवटा चिजलाई नै पंचशील भनेर हामी जानिन्छौँ। र आज संसारमा जति पनि अप्रिय घटनाहरू घटिरहेको छ, यी पञ्चशीलमा कुनै न कुनै नियमलाई हामीले तोडेको कारणले गर्दा नै यी अप्रिय घटना घटेको हुन्छ। यसैले बौद्ध मार्गीले कुनै पनि सत्कार्य गर्नु या सुकर्म गर्नुको अघि यी पञ्चशीललाई पालन गर्न एकदमै अनिवार्य छ। यसैले नै गुम्बाको दैलो अघि नै यो चित्र अङ्कन गरेको कारण यो हो। यदि हर कोही बौद्ध मार्गी हुनुहुन्छ भने उसले सर्वप्रथम पञ्चशीललाई बुझेको हुनुपर्छ, पंचशील धारण गरेको हुनुपर्छ। यदि पंचशील धारण नगरी हामीले कुनै पनि कर्म गर्छौँ या कार्य गर्छौँ भने यो कहिले पनि यसको फाइदा छैन या ऊ बौद्ध मार्गी हुनै सक्दैन। यसैले पञ्चशीललाई हामीले धारण गर्न अति नै आवश्यकता छ। र पञ्चशीललाई धारण गर्नु बौद्ध मार्गीले मात्र होइन, संसारको प्रत्येक व्यक्तिले नै पञ्चशीललाई धारण गरे हाम्रो जीवन जिउन सहज हुनेछ। र यसैले म भन्छु, अनुशासित रहे जीवन जिउन सहज हुन्छ, यदि अनुशासन भङ्ग गरे सबै नष्ट हुन्छ। यी कथनलाई मैले कथाद्वारा बुझाएँ। अब हजुरहरू आफै सोच्नुहोस् र लाउनुहोस् अर्थ। फेरि भेटौँला अर्को अर्थकथामा। तबसम्म सकारात्मक सोच्नुहोस्, सुस्वास्थ्य रहनुहोस्। नमो बुद्धाय।